विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। आजको राजनीति र विकासमा हामीले लोडसेडिङ त अन्त्य भएको छ नेपालमा, तर नेपालकै बिजुलीलाई प्रयोग गरेर हामी आत्मनिर्भर चाहिँ कहिले हुन सक्छौँ भन्ने विषयलाई नै उठान गरिरहेका छौँ। यो सन्दर्भलाई उठान गरिरहँदा देशभर लोडसेडिङको अन्त्य तथा घाटामा चलिरहेको नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 7 अर्ब 20 करोडको मुनाफा आर्जन गर्न सफल भएको छ र चालु आर्थिक वर्षसँगै अब प्राधिकरणलाई थप चुनौतीहरू पनि थपिँदै गएका छन्। आइतबार 34औं वार्षिक उत्सव निकै भव्यताको साथ मनाएको छ नेपाल विद्युत प्राधिकरणले। अब आफैमा यो काम निकै नै सकारात्मक पनि छ आम नेपालीका लागि पनि, र अब थप दीर्घकालीन चुनौती के छन् यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। र आज मसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि नेपाललाई एउटा अन्धकार युक्त थियो, नेपालमा धेरै नै अन्धकार, लामो लोडसेडिङ खेपिरहेका नेपालीहरूलाई उज्यालोमा ल्याउनु भएका अन्धकारका एउटा उज्यालो नायक भनेर पनि चिनिन्छ उहाँलाई। मसँग यति बेलामा स्टुडियोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै खुसी पनि लागेको छ सर, अब यो जुन प्राधिकरणले यति ठुलो नाफा चाहिँ जुन ल्याएको छ अहिले, साँच्चीकै प्राधिकरण नाफामै गएको हो सर? अब
लोड सेडिङ अन्त्य हुन्छ भइरहेछ भन्दाखेरि हाम्रै कर्मचारीले पनि पत्याउनु भएको थिएन,
कसैले पनि पत्याएका थिएनन् यो कुरालाई।
अब विद्युत प्राधिकरण नाफामा गयो त्यही वर्ष भन्दाखेरि हाम्रै कर्मचारीहरू यो त डेटा नै अलिकति गडबड भयो कि भन्ने चाहिँ उहाँहरूलाई नै पत्यार लागेन।
हजुर,
अब विद्युत प्राधिकरणको चुहावट चाहिँ 15% झऱ्यो भन्दाखेरि यो त हुनै नसक्ने कुरा कसरी भयो भन्ने यो सवाल चाहिँ भइरहन्छ, तर वास्तविकता त्यही हो।
सवाल चाहिँ खडा भएर
अब मिराकल जस्तो हिजो जुन हिसाबले भइरहेको थियो त्यो चाहिँ विद्युत प्राधिकरण नाफामा जानै सक्दैन भन्ने एउटा जबरजस्त जुन धारणा र विद्युत प्राधिकरणभित्रको व्यवस्थापनलाई हेरेर गरेको एउटा जुन धारणा थियो त्यसले गर्दा पनि त्यस्तो कुराहरू आउँछन्।
हजुर
अब लोड सेडिङ पनि अन्त्य भयो, विद्युत प्राधिकरण पनि नाफामा गयो त्यही वर्ष। अब अहिले हामीले करिब करिब 10% विद्युत चुहावट गरेर करिब 7 अरब चाहिँ चुहावटबाट मात्रै कमाएका छौँ।
हजुर।
यो सबै एउटा चाहिँ हाम्रो टिमवर्क विद्युत प्राधिकरणभित्रको टिमले गरेको छ। यसको सबै डेटा हामीले सार्वजनिक गरेका छौँ, त्यसमा कुनै तलमाथि छैन, वास्तविकता त्यही हो।
अब यहाँ जब कार्यकारी नियुक्ति भएर 2073 साल भदौ 29 गते यहाँले सम्हाल्नुभयो, त्यसपछि यहाँले एउटा ठुलै सरप्राइज दिनुभयो नेपालीहरूका लागि, नेपालकै लागि पनि। फेरि पनि आइतबार अर्को सरप्राइज हुने एकदमै मिराकल सरप्राइज यहाँले दिनुभएको छ। यसलाई अब एकदमै सकारात्मक पाटोमा हामीले हेरिरहेका छौँ। अब यो नाफाले चाहिँ आगामी दिनमा पनि निरन्तरता पाउने सवालमा के छ? अब यो कसरी अझै सफलताको सिँढी चाहिँ अगाडि कसरी बढ्छ?
हामीले हरेक वर्ष विद्युत प्राधिकरणले बजेट मार्फत हामीले हाम्रो पनि नेपाल सरकारको बजेट जस्तै असारमा बजेट पास गर्नुपर्छ।
हजुर
विद्युत प्राधिकरणको बजेट मात्रै हामीले करिब 60-65 अरब नै हाम्रो बजेट हुन्छन् होइन। त्यो बजेट पास गर्नुपर्छ। त्यो बजेटमा हामीले टार्गेट राखेको हुन्छ। त्यो टार्गेटमा हामी यो वर्ष यति नाफा गर्छौँ अथवा यति यति घाटा हुन्छ, सबै टार्गेट हुन्छ। म कार्यकारी निर्देशक भएर 73 साल असोजमा आउँदाखेरि बजेट पास भइसकेको थियो। त्यो वर्षको चाहिँ त्यो आर्थिक वर्षमा 73-74 आर्थिक वर्षमा चाहिँ करिब करिब 7.5 अरब घाटा हुन्छ भन्ने प्रोजेक्सन थियो है।
हजुर हजुर
तर 9 महिनामा त्यही आर्थिक वर्षमा 1.5 अरब नाफा भयो विद्युत प्राधिकरण।
हजुर
त्यसपछि हामीले अर्को वर्ष हामीले प्रोजेक्सन गऱ्यौँ करिब चाहिँ 1 अरब जति नाफा हुन्छ भन्ने हिसाबले। त्यही वर्ष हामीले करिब 3 अरब नाफा गऱ्यौँ 73, 74, 75मा। र यो आर्थिक गत आर्थिक वर्ष 75-76मा करिब 3 अरब जति हामी नाफा गर्छौँ भनेर राखेका थियौँ। 7.5 अरब करिब 7 अरब 20 करोड जति नाफा भयो। हामीले राखेको टार्गेटभन्दा धेरै नै माथि एचिभमेन्ट गरिरहेछौँ अहिलेसम्मको परिस्थितिमा। चोरी नियन्त्रण, चुहावट नियन्त्रणमा जति जति टार्गेट राखेको थियो त्योभन्दा धेरै चाहिँ तल आएको छ। अब वास्तवमा भने नेपाल सरकार योजना आयोगले राखेको टार्गेट 15% झार्नलाई अझै 2025-26 सम्ममा 15% झार्न सकिन्छ कि भनेर टार्गेट राखेको छ।
हजुर
हामीले एक वर्षमा चाहिँ 15%मा ल्यायौँ, 3 वर्षभित्र 15%मा ल्यायौँ। यो 76-77मै 75-76मै 15%मा झरेको छ। भनेपछि यो टार्गेटभन्दा हामी धेरै अगाडि आएका छौँ। अर्को वर्षको टार्गेट हामीले बजेट पास गरिसकेका छौँ। अर्को वर्ष भनेको चालु आर्थिक वर्ष 76-77को बजेट हामीले पास गरि नै सकेका छौँ। त्यसमा हामी करिब करिब 8.5 अरब जति नाफामा हुन्छौँ भनेर प्रोजेक्सन भएको छ। त्योभन्दा कम नहोला, त्योभन्दा धेरै बढी होला।
हजुर, हाम्रो आश पनि त्यही छ र यहाँलाई मैले हाम्रो यो लोकप्रिय टेलिभिजनबाट नै आम दर्शकहरूको तर्फबाट, आम सर्वसाधारण र हाम्रो माउन्टेन टिभीको तर्फबाट, हाम्रो टिमबाट पनि यहाँलाई यो कामका लागि एकदमै बधाई छ र आगामी दिनमा पनि अझ यस्तै काम गर्नु शुभकामना पनि म दिन चाहन्छु। र सँगै अब यो 3 वर्षमा यति धेरै नाफामा लानुभयो, यहाँ आफै जिम्मेवारी सम्हाल्दाखेरि बजेट पनि आइसकेको अवस्थामा यति ठुलो यो सफलताको राज चाहिँ के थियो सर? चुनौती पनि यद्यपि धेरै नै थियो होला।
होइन, चुनौती जति बढी हुन्छ त्यसैबाट चाहिँ सफलता आउने हो।
हजुर।
चुनौती नभएको ठाउँमा सफलता धेरै कम हुन्छ। चुनौती बढी भएको ठाउँमै हामीले सफलता निकाल्ने हो। चुनौती धेरै थिए। विद्युत प्राधिकरणभित्रको चुनौती धेरै नै ठुलो चाहिँ समस्याको चाङ थियो। त्यही समस्याभित्रबाट हामीले धेरै चाहिँ सफलताहरू हासिल गरेका छौँ। अझै पनि गर्नु धेरै छ। विद्युत प्राधिकरणभित्र अब 3 वर्ष करिब करिब 34औँ वार्षिक उत्सव मनाइरहँदाखेरि हाम्रो मेरो पनि कार्यकाल 34 वर्ष पुगेछ, 34 महिना पुगेछ होइन।
हजुर।
34 महिना असारसम्मको 34 महिनामा हामीले जे गर्न सक्यौँ त्यो हामीले एउटा बाहिर ल्याएका पनि छौँ। अब यो चाहिँ सफलताको मुख्य चाहिँ चुरो भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो एउटा टिमवर्क हो। एउटा प्राधिकरणभित्र हामीले एउटा टिम छ, एउटा मोटिभेटेड टिम छ र प्राधिकरणभित्र लिडरसिपलाई विश्वास गर्ने एउटा ट्रेन्ड पनि चलेको छ। किनभने हिजो लिडरसिपप्रति विश्वास थिएन। जो लिडरसिप आउँछ तल्लो कर्मचारीको पनि त्यति विश्वास थिएन। के गरिरहेछ विश्वास गर्नलाई त विश्वास
किन भन्दाखेरि त्यो एउटा परिवर्तनको अनुभूति नै हुन पाइरहेको थिएन नि त।
गराउने, त्यही त विश्वास गराउने अनुभूति पनि गराउनु पऱ्यो नि त। लिडरसिपले चाहिँ जे पाए त्यही गर्ने, अनि त्यसपछि अरूले चाहिँ विश्वास गर, म तिमीहरू चाहिँ काम गर भने त गर्दैन त।
हजुर, त्यो सम्भव पनि हुँदैन।
त्यो भएको हुनाले यो आम कर्मचारीले तलबाट जुन हिसाबले काम गरिरहेछ, म सबै ठिक छ भन्न सकिँदैन। अब 12,000 कर्मचारी छन्, सबैको चाहिँ व्यक्ति व्यक्तिमा जान सकिँदैन। तर हामीले ओभरअलमा गर्दाखेरि अहिले जुन चेन अफ कमान्ड नै थिएन, एउटा चेन अफ कमान्ड मेन्टेन भएको छ, सिस्टम आएको छ, राइट म्यान राइट प्लेस व्यक्ति एउटा भएर हुँदैन, मेरो मात्रै राइट म्यान राइट प्लेस भनेर मिल्दैन।
त्यो सिस्टम चाहिँ कम्तीमा लागू भएको छ।
आम कर्मचारीहरू कुन ठाउँमा फिट हुन्छ, जसको जुन क्यापासिटी छ त्यसरी फिट गर्नुपर्छ र त्यो काम चाहिँ ती कर्मचारीहरूले मोटिभेटेड भएर काम गर्नुपर्छ। हाम्रा धेरै कर्मचारीहरू राति पनि काम गर्नुपर्ने हुन्छ, पोल चढ्दा चढ्दै मरेका छन्, चाहिँ लडेर दुर्घटना भएको छ, अङ्गभङ्ग भएका छन्, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ।
दुर्घटनाहरू पनि त्यतिकै मात्रामा छ। हजुर,
अब यो त्यति मात्रै होइन, अब मन्त्रालय लेभलमा अब मन्त्रीज्यूको लिडरसिप भन्नुहोस्, अब सरकारको, अब सम्माननीय प्रधानमन्त्रीले सहयोग नगरिकन अथवा सरकारले सहयोग नगरिकन यहाँ धेरै कुराहरू एउटा व्यक्तिले गर्न सकिँदैन। तर व्यक्तिले चाहिँ धेरै चेन्जहरू गर्न सकिन्छ, तर सबैको सहयोग चाहिन्छ। त्यो सहयोग प्राप्त भएर नै हामीले एउटा चेन्ज गर्न सकेका छौँ। एउटा परिवर्तन भनेको हरेक व्यक्तिबाट परिवर्तन हुनुपर्छ। एउटा कार्यकारी निर्देशक परिवर्तन भएर मात्रै हुँदैन, हरेक व्यक्ति सबै टिममा परिवर्तन भाव आउनुपर्छ।
हुँदैन, त्यहाँ काम गर्ने सबै टिममा नै त्यो एउटा भाव चाहिँ आउनु पर्यो।
त्यो मैले सबैकोमा भयो परिवर्तन भयो, एकदमै ठुलो चेन्ज भन्न सकिँदैन, तर ओभरअलमा भन्दाखेरि एउटा चाहिँ समग्रमा एउटा चेन्ज आएको छ।
हजुर, सफा छ, स्वच्छ छ, निष्पक्ष,
त्यो चेन्जप्रति चाहिँ हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कर्मचारीहरूमा एक किसिमको।
त्यो प्रतिबद्धताको एउटा रिजल्ट पनि हामीले देखिसकेको अवस्था पनि छ। अब एउटा सवाल, जस्तो हामीले एउटा यति ठुलो चेन्ज त देख्यौँ, लोड सेडिङ पनि नेपालमा हट्छ र भन्ने एउटा सवाल मानिसमा भइरहँदाखेरि यहाँले त्यसलाई यो प्रश्नको जवाफ निकै गतिलै तरिकाले पनि दिनुभएको छ र सँगै यो नाफाको कुरा पनि आयो। अब लोड सेडिङ मुक्त त नेपाल भयो, तर अझै पनि सबै नेपालीहरूको घरमा चाहिँ उज्यालो चाहिँ कहिलेसम्म होला?
हाम्रो अहिलेको मुख्य अबको च्यालेन्ज भनेको हिजो चाहिँ लोड सेडिङ अन्त्य गर्ने च्यालेन्ज थियो। अब चाहिँ हामीलाई दुईवटा च्यालेन्ज छ। एउटा चाहिँ हाम्रो उत्पादित विद्युत जुन जति विद्युत उत्पादन हुन्छ त्यसलाई चाहिँ 100% कसरी हामी कन्ज्युम गर्न सक्छौँ, त्यसलाई चाहिँ खपत कसरी बढाउने, खपत चाहिँ अब भएन स्पिल भयो भने त त्यो त पैसा खेर गयो नि, त्यसले त कस्ट बढाउँछ। त्यो भएको हुनाले त्यो खपत कसरी म्याक्सिमम् गराउने भन्ने एउटा च्यालेन्ज छ भने अब भएको चाहिँ संरचनाहरू अहिले जुन इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरलाई सुधार गर्दै अब 24 घन्टा विद्युत उपलब्ध गराउनु पर्यो, नियमित हुनु पर्यो, क्वालिटीको विद्युत हुनु पर्यो।
हजुर हजुर।
रिलायबिलिटी र क्वालिटी अलि च्यालेन्ज हो। बत्ती लोड सेडिङ त छैन तर बत्ती जान्छ नि, टाइम टाइममा जान्छ। अब यसमा धेरै समस्याहरू, टेक्निकल समस्याहरू छन्। अब त्यो टेक्निकल समस्याहरूलाई सुधार गर्नलाई 24 घन्टा 12 महिना बत्ती चाहिँ कहिले पनि नजाने गर्नलाई त्यहाँ धेरै सिस्टममा सुधार गर्नुपर्ने छ। तर बत्ती जानु चाहिँ लोड सेडिङ चाहिँ होइन, बत्ती जान त्यो इन्टरप्सन हो, टेक्निकल प्राविधिक कारणहरूले टाइम टाइममा जान्छन्, त्यो समस्याहरू छन्, त्यसलाई सुधार गर्नु एउटा पार्ट।
तर निरन्तर रूपमा जो लामो समयसम्म विगतमा हामीले जे समस्या खेपेका थियौँ त्यो चाहिँ होइन अहिलेको समस्या।
त्यो त लोड सेडिङ भनेको सेड्युलमा राखेर काट्ने हो, त्यो तपाईँको नपुगेर त्यो के चाहिँ हाम्रो सप्लाई नपुगेर त्यो अवस्था कहीँ पनि छैन।
हजुर।
हामीले अहिले इन्डस्ट्रीलाई पनि लोड सेडिङ छैन, कहीँ पनि छैन, तर टाइम टाइममा बत्ती जानु टेक्निकल प्राविधिक कारणहरू छन्। र अर्को चाहिँ देशैभरि विद्युत पुर्याउनु पर्ने अर्को दायित्व छ हाम्रो। त्यो दायित्व भनेको अहिले त लोड सेडिङ के अरे विद्युत पुगेको ठाउँमा लोड सेडिङ अन्त्यको कुरा गरिरहेछौँ, विद्युतै नपुगेको ठाउँमा त 24 घन्टा लोड, जहाँ पहुँचै छैन त्यो ठाउँमा त 24 घन्टा लोड सेडिङ छ नि, 24 घन्टा चाहिँ टुकी बाल्नुपर्ने छ नि।
त्यो पहुँचै छैन धेरै ठाउँमा अझै पनि। हजुर। अझै पनि उहाँहरू टुकी बत्तीकै सहारामा हुनुहुन्छ।
हो, त्यस्ता जनतासम्म बत्ती पुर्याउनु अर्को हाम्रो पहिलो प्राथमिकता, सरकारको प्राथमिकतामा पनि परेको छ। अहिले 4 वर्षभित्र देशैभरि ग्रिड कनेक्सन गर्ने, जुन ठाउँमा पुग्नै सकिँदैन त्यो अफ ग्रिडबाट सोलरबाट गर्ने भन्ने एउटा सरकारको क्याम्पेन हामीले गरिरहेछौँ। यो हामीले वास्तवमा भन्यो भने यो तिनवटा विषय मैले अघि जुन भने, विद्युत प्राधिकरणलाई नाफामा लाउने, लोड सेडिङ अन्त्य गर्ने, चुहावट कम गर्ने, त्यो मात्रै होइन, विद्युत प्राधिकरणले 3 वर्षमा करिब करिब 18% जनतामा विद्युत पुर्याएको छ। करिब 60% मात्रै ग्रिड कनेक्सन थियो 3 वर्ष अगाडि, अहिले 78% जनतासँग ग्रिड पुगेको छ। भन्नुको मतलब यो त्यो ठुलो चाहिँ मासमा चाहिँ विद्युतीकरण भएको छ, भइसकेको छ।
भइसकेको अवस्था,
यो भनेको वर्षमा 2-3% को चाहिँ वृद्धि गर्नलाई विद्युत प्राधिकरणलाई ठुलो चाहिँ सफलता भन्थ्यौँ। हामीले 3 वर्षमा करिब 18-20% विद्युतीकरण गरेका छौँ, चाहिँ हजारौँ ट्रान्सफर्मर बाँडेका छौँ, हजारौँ जनतासँग चाहिँ मिटर बाँडेका छौँ, फ्रीमा मिटर बाँडेका छौँ। जसले हिजो मिटर पाइरहेको थिएन, सुकुम्बासी भन्नेले मिटर पाइरहेको छैन, जसले मिटर तिर्नलाई पैसा नभएर 1500 पनि नभएर मिटर चाहिँ जडान भएको थिएन, त्यो उनीहरूलाई फ्रीमा मिटर बाँडेका छौँ। अब तपाईँले कुनै ठाउँमा तराईतिर चाहिँ बत्ती चाहिँ लाइन लगेर राख्ने, पोल गाडेर राख्ने, तर 1500 नतिर्नेलाई मिटर नदिने भएपछि के हुन्छ त भन्दा त्यहाँ त हुकिङै गर्छ नि त।
समस्या आयो।
तपाईँले लगेर राख्ने अनि त्यसपछि मिटर नदिने अनि हुकिङ नगरेर के गर्छ?
अप्सन त छैन अरू।
अप्सन छैन। अन्धकारमा बस्ने भन्दा त हुकिङै गर्छ, चोरी नै गर्छ। त्यो भएको हुनाले हामीले आम पब्लिकलाई मिटर बाँडेका छौँ। करिब 3 वर्षमा हामीले करिब करिब 11 लाख मिटर बाँडेका छौँ। वर्षमा 1 लाख मिटर बाँड्नु भनेको प्राधिकरणलाई ठुलो उपलब्धि हुन्थ्यो त्यो पहिला पहिला पहिला।
उपलब्धि हो।
अहिले हामी 3 वर्षमा 11 लाख मिटर बाँडेका छौँ। यो त मिटर बाँड्नु भने त चाहिँ एक्सेस बढाउनु हो नि त। कारणले यो विषयहरूमा हामी अलि एकदमै म्यासिभ रूपमा गइरहेछौँ अहिले।
हजुर सर, एउटा कुरा जस्तो हामी जलस्रोतको धनी देश भनेर चिनिन्छौँ, आम उपभोक्ताको अहिलेको एउटा गुनासो पनि के आइरहेछ भन्दाखेरि अझै पनि यो विद्युतलाई चाहिँ सस्तो गर्ने उपाय अरू पनि केही छन् कि भनेर चाहिँ यो एउटा गुनासोहरू पनि आइरहँदाखेरि चाहिँ कसरी अब यसलाई सम्बोधन गर्न सकेला, कस्ता कस्ता उपायहरू चाहिँ यहाँले ल्याउँदै हुनुहुन्छ?
यो कस्तो हो भने हिजो विद्युत प्राधिकरणले मै आउँदा पनि 20-30% सम्म चाहिँ यो टेरिफ जुन महसुल भन्छ, महसुल नबढाइकन विद्युत प्राधिकरण नाफामा जाँदैन भन्ने त्यहाँ थियो।
हजुर, त्यो मानसिकता थियो
अब हामीले बिस्तारै त्यही रेट त बढाएको छैन, म आएर त 1 रुपियाँ पनि बढाएको छैन।
छैन।
त्यो रेट नबढाउँदै हामीले नाफामा लान सक्यौँ। त्यो त एफिसियन्सी, यो चोरी नियन्त्रण चुहावट मात्रै होइन नि त, त्यो भित्रको इफिसियन्सी, जुन अपरेसनल इफिसियन्सी भन्छ, कस्ट कसरी सेभ गर्ने र म्याक्सिमम् बिजुली कसरी दिने, बढी बिजुली सेल गर्नु पर्यो। र तपाईँको इकोनोमी अफ स्केल भन्छ नि, तपाईँले थोरै बिजुली दिनुभयो भने तपाईँको त्यहाँबाट सेभिङ कम हुन्छ, तर म्यासिभ रूपमा दिनुभयो भने 3 वर्षमा करिब करिब 75% कन्ज्युम्सन बढेको छ नेपाली विद्युतको। 75%ले चाहिँ विद्युतको कन्ज्युम्सन बढेको छ, खपत बढेको छ। भन्नु मतलब त्यो खपतले गर्दा के भयो भने हामीलाई टेरिफ बढाउनै परेन। जुन टेरिफको चाहिँ यो महसुलको एउटा चाहिँ
दायरा जुन थियो।
दायरा हुन्छ, तल्लो दायरामा तिरिरहेको ग्राहकले माथिल्लो दायरामा गएर तिर्यो, किनभने बढी खपत गर्यो, त्यो त डिफ्रेन्ट लेयर छ नि त, होइन?
हजुर।
अब तर जो मान्छेले तिर्न सक्दैन ग्राहकले थोरै 30 रुपियाँ 60 रुपियाँ तिर्नेहरू पनि छन् नि, होइन? किनभने युनिटको 3 रुपियाँ तिरिरहेछ। अहिले गाउँ गाउँमा चाहिँ लिड ल्याम्प, यो लिड ल्याम्प भन्छौँ, लिड ल्याम्प भएपछि हाम्रो मिटर नचल्ने अवस्थामा भइसक्यो।
हजुर।
मिटर राखेको हुन्छ, त्यो 3-4वटा 8-10वटा बल्ब बाल्छ, त्यसले चाहिँ मिटरै घुम्दैन, यस्तो स्थिति आइसक्यो।
हजुर।
भनेपछि उहाँहरूले त धेरै थोरै तिरिरहेछ, करिब करिब हाम्रो 8-10 लाख ग्राहकले चाहिँ मिनिमम चार्ज तिरिरहेछ। मिनिमम भनेको 30 रुपियाँ प्लस 10 युनिट गयो भने अर्को 30 रुपियाँ गर्दाखेरि करिब 60 रुपियाँ तिरिरहेछ। यस्तो स्थिति पनि त छ नि। यो लाइफलाइन ग्राहकलाई त हामीले थोरैमा दिइरहेछौँ, जसले तिर्न सक्छ अलिकति हायर रेन्जमा एकदम बढी खपत गर्नेले अलिकति बढी तिरेछ, त्यसलाई अब साउथ एसियन रिजनमा भन्यो भने यसलाई ठुलो बढी भन्न मिल्दैन। अब विद्युत कसरी सस्तो हुनसक्छ भन्ने विषय चाहिँ नेपालमा जलस्रोत विद्युत जलविद्युत अलि महँगै छ अहिले उत्पादनमा, तर फ्युचर जेनेरेसनमा यो धेरै सस्तो हुन्छ। अहिले हामीले जति तिरिरहेछौँ त्यो एकदमै सस्तो किन हुन्छ भने आज हामीले जुन प्राइभेट सेक्टरहरूसँग पिपिए गरेर पावर किनिरहेको हुन्छ नि प्राइभेट कम्पनीहरूसँग, त्यो त 30 वर्षपछि त नेपाल सरकारलाई त सित्तैमा आउने हो, सित्तैमा ट्रान्सफर गर्नुपर्छ।
आगामी दिनहरूमा।
त्यो चाहिँ सित्तैमा आएको चाहिँ जुन पावर प्लान्टबाट उत्पादित विद्युत त धेरै सस्तो हुन्छ। अहिले पनि विद्युत प्राधिकरणको पावर प्लान्टहरू पुरानो पावर प्लान्टहरूले त दिइरहेछन्, पेब्याक भइसकेको छ, त्यसले गर्दाखेरि मात्रै हामीले चाहिँ सस्टेन गरिरहेको अवस्था हो। र प्राइभेट सेक्टरबाट आएको चाहिँ विद्युत किनेको विद्युत पनि अहिले त्यस्तो महँगो भन्न मिल्दैन, पछि झन् त्यो सस्तो हुन्छ, किनभने त्यो बेला चाहिँ 30 वर्षपछि 30 वर्ष पुग्न लागेको धेरै पावर प्लान्टहरू छन्, अब पुग्दै पनि छन्, त्यसले गर्दाखेरि विद्युत सस्तो हुन्छ।
हजुर।
त्यो बेला हामीलाई धेरै सस्तोमा दिन, फ्युचर जेनेरेसनलाई धेरै सस्तोमा दिन सकिन्छ। अहिलेको एक्जिस्टिङ उसमा पनि हामीले अलिक टेरिफलाई अलिकति एडजस्टमेन्ट गर्नुपर्छ, इन्डस्ट्रीको टेरिफ अलिकति एडजस्ट गर्नुपर्छ, त्यहाँ डेडिकेटेड फिडरहरू भनेर हामीले चाहिँ हटाउने अवस्थामा त्यसलाई चाहिँ इन्डस्ट्रीहरूको चाहिँ महसुललाई चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ भनेर हामीले लागिरहेछौँ। तर अहिले तत्काल हामीले कन्ज्युमरको टेरिफ बढाउने अवस्थामा हामी छैनौँ।
हजुर। अब अहिले पछिल्लो समयमा नेपालमा हेर्नु भने हाइड्रो पावरहरू पनि प्रशस्तै छन्, केही सञ्चालनमा पनि छन्, अब केही बन्दै पनि छन्, विभिन्न नीति योजनाहरू पनि बन्दैछन् यसतर्फ, होइन? यहाँलाई चाहिँ के लाग्छ, यो नेपालकै हितमा सञ्चालन भइरहेको छ वा व्यवसायी र बिचौलियालाई नै यो हिततर्फ गइरहेको छ, के लाग्छ?
नेपालमा हाइड्रो पावर बन्यो भने नेपालीलाई नै फाइदा हुन्छ, नेपाललाई नै फाइदा हुन्छ।
हजुर।
नेपालमा हाइड्रो पावर कसरी बन्यो, अब त बिचौलिएले बनायो कि अरूले बनायो कि, हामीलाई चाहिएको हाइड्रो पावर हो। तर हाइड्रो पावर बन्नु चाहिँ पोजिटिभ कुरा हो। अब त्यो कसरी बनायो भन्ने कुरा सरकारको विभिन्न निकायले हेर्ने विषय भयो। हामीले हाइड्रो पावर बनेपछि हाइड्रो पावरको चाहिँ विद्युत खपत के अरे किन्ने जुन पिपिए भन्छौँ, त्यो त हामीले त्यो डिफ्रेन्सिएट गरेका छैनौँ, रेट त अरूलाई एउटालाई एउटा, एउटालाई एउटा रेट त गरेका छैनौँ, त्यो रेट एउटै हुन्छ। त्यो भएको हुनाले हाइड्रो पावर बन्नु राम्रो हो। हाइड्रो पावर जति बन्छ, इन्भेस्टमेन्ट जति आउँछ नेपालको लागि राम्रो हुन्छ, फ्युचरलाई राम्रो हुन्छ, बन्नुपर्छ। र हाइड्रो पावरबाट उत्पादित विद्युत हामीले खपत गर्न सक्नु भनेको अर्को सफलता हुन्छ हामीलाई। किनभने खपत चाहिँ किनभने हाइड्रो पावरबाट बर्खामा बढी उत्पादन हुन्छ, हिउँदमा चाहिँ त्यसको करिब करिब 1/3 मात्रै झर्छ।
हजुर।
भनेपछि त्यो डिफ्रेन्स डिमान्ड त त्यतिकै हुन्छ, त्यो डिफ्रेन्ट जुन सप्लाई र डिमान्डको जुन डिफिसिट र सरप्लसको स्थिति छ त्यसलाई चाहिँ म्यानेज गर्नु भनेको चाहिँ हाम्रो व्यवस्थापन गर्नुपर्ने गम्भीर चुनौतीको विषय पनि हो।
अब जुन एउटा हेर्दाखेरि भनौँ न अल्प विकसित मुलुकबाट विकसित बनाउनका लागि एउटा मुख्य क्षेत्र भनेको, मुख्य आधार भनेको ऊर्जालाई नम्बर 1 मै मान्ने गरिन्छ। यसमा ऊर्जामा लगानीको वातावरण अझ निजी क्षेत्रको सहकार्यता चाहिँ कतिको प्रमुख आधार हुन सक्छ?
होइन, अहिले निजी क्षेत्रबाट करिब करिब 6000 मेगावाटको हामीले पिपिए पावर पर्चेज एग्रिमेन्ट गरेका छौँ, 6000 मेगावाटको।
हजुर।
त्यसमध्येमा करिब 2700-2800 मेगावाट त अन्डर कन्स्ट्रक्सनमा फाइनेन्सियल क्लोजर भएर अन्डर कन्स्ट्रक्सनमै छन् र करिब 3000 मेगावाटको प्रोजेक्टहरू अहिले चाहिँ फाइनेन्सियल क्लोजरमा त्यहाँ चाहिँ ऋणको चाहिँ खोजीमै छन् उहाँहरू, पिपिए भइसकेको अवस्थामा छ।
हजुर।
त्यो भएको हुनाले नेपाली डेभलपरहरूले गर्नेमा अहिले लगानीको वातावरण अब नेपालको आन्तरिक रिसोर्सले पुगेसम्म अहिले राम्रै चलिरहेको छ। अब एफडिआईको जुन वैदेशिक लगानीको सम्बन्धमा हामीले वैदेशिक लगानी पनि एकदमै एट्र्याक्टिभ हिसाबले अलि जुन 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 हिसाबले आइरहेछ, इन्करेजिङ हिसाबले नै आइरहेछ। एउटा विषय चाहिँ वैदेशिक लगानी आउनलाई हामीले पिपिए चाहिँ डलरमा गर्नुपर्ने हुन्छ। त्यो डलर पिपिए गर्दाखेरिको चाहिँ डलरको जुन रिस्क छ, एक्सचेन्ज रिस्क, त्यो एक्सचेन्ज रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ हेजिङ मेकानिजम भन्छ, त्यो विषय चाहिँ अलिक गम्भीर बनेको छ।
हजुर।
त्यो विषयमा हामी छलफल पनि गरिरहेछौँ। अब त्यसलाई कसरी चाहिँ मिटिगेट गर्न सक्छ, उनीहरूलाई कसरी कति सेयरिङ गर्न दिने रिस्क, हामीले कति सेयर गर्ने र राज्यले अब एफडिआई ल्याउनलाई राज्यले पनि केही चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। भोलि त्यो चाहिँ डलर चाहिँ 110 भएको डलर चाहिँ 200 पुग्यो भने के गर्ने, त्यो रिस्क के गर्ने भन्ने विषय नै अलिक गम्भीर रूपमा उठेको छ। त्यसलाई सम्बोधन गरिसकेपछि अझ चाहिँ लगानी बढ्छ।
हजुर, यही बिचमा जस्तो नेपालको पानीमा जनताको लगानी र सबै नेपालीहरूको चाहिँ एउटा सेयर हुने विभिन्न नाराहरू पनि केही समय अगाडि आएको थियो, यसले कतातर्फ लैजान्छ?
मैले अघि भने प्राइभेट सेक्टरको कुरा, अब पब्लिक सेक्टरबाट पनि धेरै प्रोजेक्टहरू गइरहेछौँ। अब यो विद्युत प्राधिकरण आफैले पनि गरिरहेछ प्रोजेक्टहरू, करिब हामीले 2000 मेगावाटको प्रोजेक्टहरू अगाडि बढाइरहेछौँ।
हजुर।
सरकारकै एउटा चाहिँ कम्पनी, जेनेरेसन कम्पनी भन्छ, उत्पादन कम्पनीले पनि प्रोजेक्टहरू करिब 2000 मेगावाटको प्रोजेक्टहरू अगाडि बढाइरहेछ। र सरकारले अहिले एउटा 3500 मेगावाटको नेपालको पानी जनताको लगानी अन्तर्गत अगाडि बढाउने भनेर प्रोजेक्टहरू चाहिँ करिब 19-20 वटा प्रोजेक्टहरू अगाडि बढाएको छ। त्यो भनेको के हो भने नेपालको लगानी, नेपालको पानी जनताको लगानी, नेपाली जनताहरूको बढीभन्दा बढी चाहिँ लगानी होस् भनेर पब्लिक इन्टिटीबाट पब्लिक कम्पनीको रूपमा गभर्मेन्टको एउटा मेजोरिटी सेयर होल्डिङ राखेर त्यो प्रोजेक्टहरू अगाडि बढाउने हिसाबले गएको छ। जस्तै अब अप्पर अरुण भनेर 1060 मेगावाट एउटै प्रोजेक्टलाई हामीले त्यो बास्केटमा राखेका छौँ, राम्रा राम्रा प्रोजेक्टहरूको बास्केटमा राखेको छ।
हजुर।
त्यो प्रोजेक्टहरू बन्दाखेरि एकातर्फ नेपालको लगानी जनताको लगानी हुन्छ र नेपालभित्रकै रिसोर्सहरूलाई चाहिँ अप्टिमम प्रयोग गरेर त्यो धेरै प्रोजेक्टहरू बन्छ। र अर्कोतिर के हुन्छ भने हरेक जनताको, हरेक नेपालीको, विदेशमा बस्ने यहाँ बस्ने नेपालीहरूले जुन लगानी गर्ने अवसर पाउँछ विथ सर्टेन चाहिँ रिटर्न पाउने हिसाबले चाहिँ जुन लगानी गर्ने अवसर पाउँछ, त्यसले चाहिँ हरेक इन्डिभिजुअलको चाहिँ इकोनोमिक एक्टिभिटिज इकोनोमीमा पनि माथि ल्याउँछ।
हजुर, अब अहिलेकै सन्दर्भमा हेर्नु भने जलविद्युत भनेको एउटा अर्थतन्त्रको एउटा इन्जिन जस्तो पनि छ, तर 2 खर्ब पेट्रोलियम र 23 अर्ब रुपैयाँको विद्युत ऊर्जा चाहिँ अहिले हामी आयात गरिरहेछौँ। तर देशमा जति पनि यति अथाह जलस्रोत हामीसँग छ, यसको धेरै चाहिँ प्रयोगहीन जस्तै देखियो नि।
यो इम्पोर्टको कुरा गर्दा, आयात र निर्यातको कुरा गर्दाखेरि अब यो वास्तवमा भन्ने हो भने 2 खरबभन्दा बढीको चाहिँ पेट्रोलियमको इम्पोर्ट भइरहेछ।
यो ब्यालेन्स अब कहिले मिल्ला?
मैले अब अर्थ मन्त्रालयको चाहिँ प्रोजेक्सन हेर्दाखेरि प्रत्येक वर्ष पेट्रोलियम पदार्थको इम्पोर्ट चाहिँ 15-20%ले, 15-16%ले हरेक वर्ष बढ्छ।
हजुर।
तर यो आर्थिक वर्षमा करिब 5%ले मात्रै बढ्यो भन्ने सुनेको छु।
हजुर।
त्यो भनेको के हो भने इलेक्ट्रिसिटीको उपलब्धताले हो, त्यो 5%ले मात्रै बढ्नु भनेको।
हजुर।
किनभने लास्ट योभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ इन्डस्ट्रीमा हामीले बेलुकाको 3 घन्टा जति, बेलुकाको 3 घन्टा चाहिँ लोड सेडिङ थियो इन्डस्ट्रीमा, अन्त थिएन। तर लास्ट इयरबाट हामीले इन्डस्ट्रीको लोड सेडिङ पनि अन्त्य गऱ्यौँ। र ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ पेट्रोलियम पदार्थको खपत चाहिँ यो भेहिकलहरूले, सवारी साधनले मात्रै गर्दैन नि त, डिजेल प्लान्टहरूले गर्छ, चाहिँ इन्डस्ट्रीहरूले गर्छ। यो चाहिँ खपत चाहिँ घट्नु पनि ठुलो कुरा हो। अहिले इलेक्ट्रिकल भेहिकलको कुरा गरिरहेको छौँ, त्यसले चाहिँ अझ घटाउँछ।
किनभने इलेक्ट्रिकल भेहिकलमा युज गरेर गऱ्यो भने पर किलोमिटर करिब 2 रुपियाँ 3 रुपियाँ पर्छ, तर यो पेट्रोलियम पदार्थ युज गर्यो भने करिब 7 रुपियाँ पर्छ पर किलोमिटर। त्यो महँगो छ, अहिलेकै कस्टमा पनि महँगो छ। त्यो भएको हुनाले इलेक्ट्रिसिटीको कन्ज्युम्सनले इम्पोर्टलाई म्याक्सिमम् घटाउँछ। र अहिले नै भनौँ, प्रत्येक वर्ष चाहिँ इन्भर्टर मात्रै 7 अरबको इम्पोर्ट हुँदो रहेछ पहिला, होइन? जेनेरेटरहरू पचासौँ अरबको चाहिँ जेनेरेटरहरू त्यो 5-7 वर्षको बिचमा इम्पोर्ट भएर रहेछ। तपाईँको चाहिँ इन्डस्ट्रीले यहाँ राम्रो काम गर्न नसके भने सिमेन्ट इन्डस्ट्री, रड इन्डस्ट्री सिक भएपछि बाहिरबाट इम्पोर्ट हुने भइहाल्यो। अरू इन्फर्मल सेक्टरमा धेरै नै चाहिँ त्यस्ता चाहिँ ठाउँ छन् जहाँ चाहिँ इम्पोर्टले धानिरहेको हुन्थ्यो। तर इलेक्ट्रिसिटीको इम्पोर्ट त त्यो इलेक्ट्रिसिटीको त तपाईँले जुन 23 अरबको इम्पोर्ट भन्नुभयो, आजभन्दा 3 वर्ष अगाडि, 3 वर्ष म जुन बेला आएको थिएँ, कार्यकारी निर्देशक भएर आएको, त्यो बेला करिब 15 अरबको इम्पोर्ट थियो। र
यहाँले जिम्मेवारी सम्हालिरहँदाखेरि त्यो बेलामा हजुर।
त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 15 अरबको इम्पोर्ट थियो, अहिले 3 अरब 23 अरबको इम्पोर्ट भएको छ। त इलेक्ट्रिसिटीको कन्ज्युम्सनको हिसाबले हेर्दाखेरि करिब करिब 45% चाहिँ इम्पोर्टबाट धानिरहेको थियो त्यो बेला। अहिले पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने 35, 36, 37% छ। डिक्रिजिङ ट्रेन्डमा हामी लाँदैछौँ, नेक्स्ट इयरमा हामी स्वाट्टै घटाउँछौँ त्यसलाई। भन्नु मतलब इम्पोर्टले मात्रै सबै कुरा भयो, इम्पोर्ट बढायो भन्ने कुरा होइन। यो डिपेन्डेन्सी हामी जुन भनिरहेछौँ नि, इम्पोर्टमा बढी डिपेन्डेन्सी भयो भन्ने, अब इम्पोर्टमा डिपेन्डेन्सी होइन, यो डिपेन्डेन्सी भन्दा पनि इम्पोर्ट र एक्सपोर्टको कुरा चाहिँ के हो भने अन्तर्निर्भरता हो, इन्टरडिपेन्डेन्सी हो।
हजुर।
अब हामी एक्सपोर्ट गर्दैछौँ, यसपालि नै हामी बर्खायाममा एक्सपोर्ट गरिरहेछौँ होइन। अर्को वर्ष हामी बर्खामा बढी एक्सपोर्ट गर्दैछौँ, 1000 मेगावाट आउँदैछ भनेपछि अर्को आर्थिक वर्षमा हामी करिब करिब 3, 4, 4, 500 मेगावाट एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुग्छौँ बर्खायाममा। भनेपछि ड्राई सिजनमा अलिकति इम्पोर्ट गर्नुपर्ने हुन्छ, तर नेटमा हेर्ने हो भने हामी नेट एक्सपोर्टरमा हुन्छौँ।
हजुर।
भनेपछि अन्तर्निर्भरता हो नि यो त। हाइड्रो पावर फेरि चाहिँ जुन बेला चाहिँ ड्राई वेट सिजन हुन्छ, गर्मीको बेलामा तराईतिर भन्नुहोस्, इन्डियामा भन्नुहोस्, बङ्गलादेशमा भन्नुहोस्, म्यासिभ डिमान्ड बढ्छ, उहाँहरूको लागि सपोर्ट भयो होइन। र वेट सिजनमा उहाँहरूको डिमान्ड स्वाट्टै गर्छ, हामी चाहेको चाहिँ हामीले पठाएकै विद्युत अलिकति चाहिँ यता ल्यायो भने हामीलाई राम्रो भयो होइन। यो त इन्टरडिपेन्डेन्सी हो। त्यो भएको हुनाले केही समयलाई हामीले ड्राईमा अलिकति इम्पोर्ट गर्नुपर्छ, तर बढी हामी एक्सपोर्ट गर्छौँ, नेट एक्सपोर्टर हुन्छौँ। तर लङ टर्ममा जाँदाखेरि आगामी 2-3 वर्षभित्र चाहिँ हामी ड्राई सिजनमा थोरै पिकको टाइममा 1-2 घन्टा पिकको टाइममा पुग्दैन बाहेक हामी इम्पोर्ट गर्नुपर्ने स्थिति हुँदैन, बढीभन्दा बढी एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। तर एक्सपोर्ट गर्नु चाहिँ ठुलो कुरा होइन। विद्युत एक्सपोर्ट गरेर हामी एकदमै पैसा कमाउने ठुलो हुने भन्ने भन्दा पनि अब ट्रेड डेफिसिटलाई घटाउने एउटा पार्ट होला, तर जति खपत गर्न सक्यो इकोनोमी माथि जाने हो, जति बढी खपत गर्न सक्यो बरु अब हामीले पुग्दैन भने इम्पोर्टै गरेर खपत गर्नुहोस्, त्यसले एक युनिट विद्युत हामीले खपत गऱ्यो भने त्यसले 10 टाइम्स त्यो भ्यालु एडिसन गर्छ।
त्योमा त्यो हजुर।
10 टाइम्स भ्यालु एडिसन गरेर इकोनोमीलाई त जिडिपी ग्रोथ त माथि ल्याउँछ नि।
भनेपछि खपत गर्नुतर्फ नै चाहिँ अगाडि गर्नु पर्यो।
बङ्गलादेश खपत बढी बढाउनु अरे खपत बढाउने भनेको त्यसले विविध क्षेत्रमा इम्प्याक्ट ल्याउँछ। त्यो भएको हुनाले एक युनिट विद्युत एक्सपोर्ट गर्यो भने एक युनिटको 5 रुपियाँ पाउँछ कि 6 रुपियाँ पाउँछ, त्यो ल्याउने हो। तर एक युनिट विद्युत यहाँ खपत गर्यो भने त्यसले भ्यालु एडिसन फिनिस प्रडक्टमा त्यसले करिब 10 गुणा ल्याउँछ, 100 रुपियाँको बनाउँछ है।
भनेपछि त्यो त धेरै नै ठुलो फरक आयो।
त्यो हामीले खपत बढाउँ, अब खपत बढाउनलाई पुगेन भने वेट ड्राई सिजनमा पुगेन, इम्पोर्टै गरेर खपत बढाउँ न, इकोनोमी अझ माथि जान्छ। त्यो कारणले इम्पोर्ट भयो, इम्पोर्टले गर्दाखेरि बिग्रियो होइन, इम्पोर्टले चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ, त्यो एउटा पार्ट भयो। तर जति बढी इम्पोर्ट खपतै गर्नु पर्, इम्पोर्टै गरेर पनि खपत गर्न सक्यो भने हाम्रो इकोनोमी अझ माथि जाने हो।
इम्पोर्टै गर्नु पनि त्यति नकारात्मक चाहिँ छैन। हजुर।
त्यही कारणले आत्मनिर्भरतातिर जानुपर्छ, तर खपत बढाउनुपर्छ। नेपाल खपत बढाउने भने त हाम्रो चाहिँ पब्लिकले बढी युज गर्ने भन्ने मात्रै होइन नि, इन्डस्ट्री बढाउने हो, इलेक्ट्रिकल भेहिकलहरू प्रयोग गर्ने हो, अनि त्यसपछि यो ग्यास इन्भर्टरहरू ग्यास रिप्लेसमेन्ट गर्ने हो। यी तमाम सेक्टरहरू छन् नि, यो खपत बढाउने क्याम्पेनमा आगामी दिन हामी अगाडि बढ्छौँ।
हजुर, भनेपछि अब लोड सेडिङ सङ्कट मूलत देशको यो समस्या कटिसकेपछि स्वदेशको निजी क्षेत्र र भारतबाट जति आयात छ यो धेरै रूपमा टरिसकेको छ। अब मुलुकको दिगो ऊर्जा समाधानका लागि सरकार र प्राधिकरणले निजी क्षेत्रबाट अरू थप के प्रयास हुँदैछन् गृह कार्यका रूपमा अबको थप चुनौतीका हेर्दाखेरि?
मैले अघि नै भने चुनौतीको रूपमा भन्दाखेरि हिजोको चुनौती लोड सेडिङ अन्त्य गर्ने थियो भने आजको चुनौती अबको होइन, अबको चुनौती भने उज्यालो त भइ नै हाल्छ विद्युत प्रयोग गरेपछि।
अब आज कसरी उज्यालो बनाउने सबै क्षेत्रमा भन्नुभयो। हजुर, सस्तो कसरी बनाउने?
अबको चुनौती भनेको उत्पादित विद्युतलाई खेर नफालिकन प्रयोग गर्ने, त्यो हाम्रो चुनौती हो। किनभने तपाईँको बर्खायाममा हेर्नुहोस्, डिमान्ड जुन हुन्छ, माग भनेको हरेक घन्टा परिवर्तन हुन्छ, तर सप्लाई त तपाईँको युनिफर्म हुन्छ।
हजुर
दिनभरिको सप्लाई त मेरो कालीगण्डकीबाट आउने 144 मेगावाटै हुन्छ नि।
हजुर,
त्यो 144 मेगावाटको यता चाहिँ डिमान्ड भएन भने अनि त्यो त खेर गयो नि, खेर गएन, मेरो 5 घन्टा मात्रै खेर गयो अथवा एक दिन खेर गयो भने कालीगण्डकीबाट चाहिँ हामी 2-3 करोड चाहिँ गयो होइन। भनेपछि त्यो उत्पादित विद्युतलाई खेर नजाने गरेर त्यसलाई खपत गराउनलाई के गर्नु भने नेपालभित्रकै चाहिँ डिमान्ड बढाउनु पर्यो एउटा। नेपालको भित्रलेको डिमान्डले पुगेन भने चाहिँ रिजनल मार्केट, बाइलेटरल इन्डियाको मार्केटमा चाहिँ त्यसलाई, इन्डियाको मार्केट भनेको त्यो ग्रिड भनेको समुद्र हो, समुद्रमा थोरै जान पनि सक्छ, तान्न पनि सकिन्छ होइन। अब अलिकति यहाँ बढी भयो त्यहाँ जान्छ, कम भयो यता आउँछ, भनेपछि त्यो त काहीँ न काहीँ त खपत भयो नि त होइन।
यता आउँछ।
अब म त्यहाँ जोड्न सकिनँ भने के हुन्छ त भन्दाखेरि यहाँबाट त खेर मैले त पानी फाल्नु पऱ्यो नि, खपत नभएपछि के हुन्छ, मेरो तुरुन्तै कालीगण्डकीबाट चाहिँ बन्द गर्नुपर्छ, पावर प्लान्टहरू बन्द गर्नुपर्छ, अनि त्यो त पैसा बगिया हो नि त। त्यो भएको हुनाले त्यसलाई चाहिँ खपत चाहिँ कुनै पनि खेर नजाने गरेर खपत गराउनलाई नेपालभित्रको मात्रै डोमेस्टिक डिमान्ड मात्रै बढाउने होइन, रिजनल मार्केटमा पनि लानु पऱ्यो। रिजनल मार्केट भनेको ट्रान्समिसन लाइन बनाएर मात्रै भएन नि त, त्यो भित्रको त ट्रेडिङ मेकानिजमहरू छ, त्यो पोलिसीहरूको कुरा छ, उनीहरूसँगको चाहिँ सम्पूर्ण गाइडलाइनहरू, रेगुलेसनहरू सबै फाइनल गर्नु छ नि त। त्यो कुराहरू अब हामीले धेरै एक्सर्साइज गरेर मन्त्रालयदेखि लिएर सबैमा त्यो फाइनल भएको छ। अब हामी डेली मार्केटमा जाँदैछौँ इन्डियामा, इन्डियासँग। जस्तो इन्डियामा हामीलाई भोलि यति चाहिन्छ, 100 मेगावाट चाहिँ चाहियो मलाई बेलुकाको चाहिँ 8 बजेको म 100 मेगावाट किन्छु, राति मलाई बढी भयो 200 मेगावाट बढी भयो म बेचिदिन्छु होइन, चाहिँदैन बेचिदिने।
आफूलाई चाहिँदा लिने, न आफूलाई बढिँदा बेचिदिने।
ट्रेडिङ हरेक 15-15 मिनटको ब्लक हुन्छ त्यहाँ, 15-15 मिनटको ब्लक तपाईँ बेच्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ।
हजुर,
96 दिनभरिमा 96वटा ब्लक किनबेच हुन्छ। भनेपछि कतिमा किन्ने फेरि त्यो ट्रेडिङ प्लेटफर्ममा त्यो तपाईँ चाहिँ अनलाइन ट्रेडिङ हुन्छ होइन। भनेपछि त्यो मार्केटमा हामी जाँदैछौँ र लङ टर्म मार्केटमा पनि जाँदैछौँ। इनर्जी ब्याङ्किङको कुरा गर्दैछौँ, बर्खाको बढी भएको उता पठाइदिने, हिउँदमा नपुगेको उताबाट ल्याउने, हामी त चाहिँ रिजर्भर जस्तो भयो नि त।
हामीले ल्याउने।
हाम्रो रिजर्भर नबनेसम्म त त्यो ग्रिड त रिजर्भर हो नि हाम्रो लागि है।
हजुर
त्यो हुनाले यस्ता ट्रेनिङहरूमा पनि हामी जानुपर्नेछ र त्यो एकदमै धेरै अगाडि हामी बढेका छौँ। नेपालको विद्युत कहीँ पनि चाहिँ स्पिल नहुने गरेर खपत गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्नेछ।
हजुर। सर, अब एउटा अलिकति समस्याका रूपमा देखा परेको छ यो जुन विद्युत पोलको व्यवस्थापन, यो विद्युत पोल व्यवस्थापनको विषयमा धेरै नै कुराहरू पनि अगाडि आइरहेछन् र बेला बेलामा यो तारको सही व्यवस्थापन नहुँदाखेरि धेरै दुर्घटनाहरू पनि भइरहेका छन्। यसलाई अब काठको पोल व्यवस्थापन गर्ने भनेर केही समय अगाडिदेखि कुरा पनि उठिरहेछ, कसरी व्यवस्थापन होला अब यो?
मैले अघि भनिसकेँ, हामीले अर्को च्यालेन्ज भनेको विद्युतको रिलायबिलिटी, क्वालिटी एन्ड सेफ्टी, यो तिनवटा विषय एकदमै गम्भीर छ।
हजुर
अब हामीले त्यसमा फोकस गरिरहेछौँ।
हजुर
सेफ्टीको विषय, रिलायबिलिटीको विषय, क्वालिटीको विषय, यो तिनवटा विषयलाई फोकस गरेर हामी अगाडि बढिरहेछौँ। अब विद्युतमा दुर्घटनाहरू हुन्छन्, हाम्रा कर्मचारीहरू धेरै दुर्घटना भएर बितेका छन्, पब्लिक क्याजुअलिटीहरू भएको छ होइन।
हजुर
अब त्यो चाहिँ धेरै ठाउँमा चाहिँ अलिकति चाहिँ नेग्लिजेन्सले पनि भएको छ र केही हाम्रा संरचनाको कारणले पनि भएको छ। यस्ता विषयहरूलाई सुधार गर्नुपर्छ। हामी व्यापक सुधारमा लागिरहेछौँ। त्यो सुधारलाई केही समय लाग्छ, पैसा मात्रै इन्भेस्टमेन्ट गरेर हुँदैन, त्यसलाई केही समय लाग्छ, बिडिङ गर्नुपर्छ, टेन्डर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अब काठमाडौँभित्रको चाहिँ जुन एकदमै तमाम चाहिँ यो तारको जन्जाल छ, त्यसलाई रिप्लेसमेन्ट गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने विषय चाहिँ हाम्रो तारभन्दा पनि कम्युनिकेसनको तार बढी छन् हाम्रो पोलमा, त्यसले गर्दाखेरि एकदमै कुरूप देखिरहेको हुन्छ। अब त्यही भएको हुनाले काठमाडौँलाई हामीले अन्डरग्राउन्ड केबलिङ गर्ने भनेर अहिले सुरु नै गरिसकेका छौँ। अन्डरग्राउन्ड केबलिङको काम सुरु भइसकेको छ काठमाडौँभित्र। अब काठमाडौँभरि, काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर मेजर चाहिँ रोडहरूमा हामी अन्डरग्राउन्ड गर्छौँ। त्यो चाहिँ प्रोसेस काम केही ठाउँमा काम सुरु भएको छ, केही ठाउँमा टेन्डर प्रोसेसमा छ, अगाडि बढेको छ। त्यो भएपछि अन्डरग्राउन्ड भइसकेपछि कम्युनिकेसन केबलहरू पनि, फाइबर अप्टिकल केबल पनि अन्डरग्राउन्ड गरेका छौँ हामीले। उहाँले
कम्तीमा यति भइसकेपछि सहरको एउटा साजसज्जा पनि अलिकता सुन्दरता होला र दुर्घटना पनि कम होला।
सुन्दरता पनि हुन्छ र सेफ्टीको विषय पनि आउँछ। र पोलको विषय चाहिँ पोल हटाएन। अब ठाउँ ठाउँमा अहिले रोडमा पोल बिचमा देखिन्छ तर हटाएन, प्राधिकरणले हटाएन भन्ने छ।
हजुर,
त्यो हटाएन, नहटाएको होइन। अब त्यो पोल हटाउने अन्तिममा मात्रै हुन्छ। रोडले सबै कुरा फाइनल भएपछि चाहिँ पेभमेन्टहरू सबै फाइनल भएपछि यहाँ गाड्ने भनेपछि मात्रै राख्नुपर्ने अवस्था हटाइन्छ र दुइटै देख्दाखेरि बिचमा देखिन्छ तर अगाडि हटाउन सक्ने अवस्थामै हुँदैन।
त्यो चाहिँ हटाइन्छ,
हामी हटाउने कुराहरू चाहिँ हामीले हाम्रो प्लानिङमै हटाइरहेको हुन्छ।
त्यो चाहिँ प्रोसेसमा छ। हजुर, कार्यक्रमको अन्तमा छौँ। अब यति बेलामा यहाँलाई हेरिराख्नु भएको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम पब्लिकबाट जुन हिसाबले हामीले सपोर्ट पाइरहेछौँ, त्यही हाम्रो ठुलो मोटिभेसन हो।
जुन सपोर्ट छ यहाँलाई? हजुर
वास्तवमा भन्यो भने नेपाल विद्युत प्राधिकरण हिजो चाहिँ हाम्रा कर्मचारीहरू ड्रेस लाएर बाहिर निस्किन त्यति चाहिँ रुचाउँदैनथे, यो लोड सेडिङ गर्ने कर्मचारी भन्थे।
हजुर,
आज उनीहरू सबै हाम्रा कर्मचारीहरू पनि मोटिभेटेड भएका छन्। एउटा चेन्ज भएको छ, प्राधिकरणभित्र एउटा परिवर्तन भएको छ। आगामी दिनमा पनि यो जुन परिवर्तन को चाहिँ जस चाहिँ नेपाल विद्युत प्राधिकरणले मात्रै लिएको छैन, आम पब्लिकले जुन सपोर्ट गरेको नगरेको भए, सपोर्ट भन्नको मतलब कन्ज्युम्सनमा होइन, खपतमा हामीलाई धेरै सपोर्ट गरेको छ। हामीले यो गरौँ भन्दाखेरि धेरै नै चाहिँ लोड म्यानेजमेन्टमा सपोर्ट भएको छ। आम पब्लिकबाट चाहिँ विद्युत प्राधिकरणका कर्मचारी लगायत हाम्रो टिमलाई सपोर्ट भएको छ। त्यो चाहिँ त्यसको जुन उहाँहरूको विश्वास छ, हामी विश्वास टुट्न दिँदैनौँ। हामी आगामी दिनमा नेपालको पावर सेक्टरमा धेरै नै राम्रो अवस्थामा पुर्याउँछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई अझै पनि थप यस्तै कामहरू हामीले सुन्न पाऊँ, देख्न पाऊँ। फेरि पनि शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, हामीले कार्यक्रम राजनीति र विकासमा आज लोडसेडिङ त नेपालमा अन्त्य भएको छ, तर बिजुलीमा हाम्रो देश नेपाल आत्मनिर्भर कसरी हुन सक्छ र देशभर लोडसेडिङको अन्त्य भइरहेको बेलामा र घाटामा चलिरहेको नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोडको जुन मुनाफा नाफालाई यो आर्जन गर्न सफल भएको छ। अब नेपाल विद्युत प्राधिकरणको थप चुनौती के के छन् र ती चुनौतीलाई दीर्घकालीन समाधान गर्नका लागि नेपाल विद्युत प्राधिकरणसँग थप योजना के छन् भन्ने विषयमा नै केन्द्रित भयौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।